अन्नपूर्ण हिमालको काखमै पुगेको जस्तो फिल भइरहेछ। तर हिमाल पुग्न त जति हिँड्यो उतै उतै टाढा हुन्छ नि त, यहाँबाट पनि एकदम राम्रो देखिँदो रहेछ नजिकै।
कोही सिक्लेस आउँदै हुनुहुन्छ भने सबैजना हाम्रो यता चाहिएको भन्ने ठाउँमा आउनु होला, आएर भिजिट गरिदिनु होला।
एकदम। मामा यहाँ क्यामराम्यान, भान्जी हिरोइन त्यहाँ फेरि। ओहो, गाउँ आएर त मिनी वाटर होइन, गाउँको मूलको पानी पिउनु पर्छ है साथीहरू। सिक्लेसको माघे मेलामा नुहाउने ठाउँहरू यो चाहिँ भित्र चाहिँ गएन, मलाई बाहिरबाट यति देखाएँ। यस्तो रहेछ। बिहान बिहानै घाम त टलक्कै टल्केछ नि हौ साथीहरू सिक्लेस गाउँमा त। बेल तैँमा आमा।
हामी चाहिँ कफी खाँदैछौँ सिक्लेस पार्कमा।
सिक्लेस पार्कमा आएपछि त्यति त पिउनै पर्यो। हेर्न कस्तो मिठो छ, तर आँखा हेर्नै भएन, चस्मा लाउनु पर्ने होला फेरि, कालो चस्मा टक्क लाएर। आमाले खतरा खेल्नुपर्छ लिङ्गे। Oh my God, हाम्रो आमाले लिङ्गे यस्तो मजाले खेल्नु हुँदो रहेछ, म थाहै थिएन। पुरा जुत्ता खोलेर बुढी त कोरोनामा 95 वर्षको रहेछ क्या बाजे। बाजेले चाहिँ हर्लिक्स, अरू चाहिँ बहिनीको लागि भनौँ।
के भन्ने माछा नै भएन।
लमजुङ नाडा माछा नालमा।
ए लमजुङ। ए
ल thank you दाइ।
ल।
यहाँ हौ,
अँ।
ल यहाँ बस्न आउनु न माथि। अब यो गाउँतिर त यस्तो राटी राटी बिछ्याएर यसरी मान्नुहुन्छ है। अब खाना खान लागेको शर्मिला बहिनीको घरमा यो मिठो खानाको लागि thank you so much बहिनी भन्छु। टावरबाट फेरि यहाँहरूलाई म सिक्लेस गाउँ देखाउन चाहेँ 360मा यो चाहिँ।
Subscribe to my channel.
नमस्ते स्याजलो, welcome back to my channel again new day new ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले सिक्लेसबाट ब्लग स्टार्ट गर्दैछु मर्निङमा है। बिहान अहिले कति बज्यो?
अहिले
6 बजे। अनि म त नयाँ ठाउँ नयाँ बेड भएर र रातभरि निन्द्रै लागेन, आँखा पनि पुरा सुन्निरहेको छ मेरो त, त्यत्तिकै ठुलो फेस मुन जत्रो झन् मुन जस्तो भएको छ। म चाहिँ तपाईँहरूको सामने नयाँ भ्लग लिएर आइसकेको छु। तपाईँहरूले चाहिँ मेरो अहिले हेरेर थाहा पाइसक्नु भएको होला म कहाँ छौँ, के गर्दैछौँ, कहाँ घुम्दैछौँ भनेर। अनि म चाहिँ एकदम ब्युटिफुल गाउँ सिक्लेस गाउँमा छु र सिक्लेस गाउँमा चाहिँ हाम्रो बसोबास बस्ने चाहिँ दाफ्राङ थर मेरो जित गुरुङ दाईको घरमा। दाईहरू चाहिँ दाई भाउजू सिक्लेसमा त हुनुहुन्न, बाहिर हुनुहुन्छ बेल्जियममा। तर पनि दाईले अरू होटलमा किन बस्नु, किन खर्च गर्नु, आफ्नै घरमा आएर बस्ने यता त्यता भन्नुभयो। त्यही भएर कोही छैन, बाबा आमा चाहिँ पोखरा, हामी पाहुनाहरू मात्रै यहाँ आएर, पाहुना त के भनौँ, आफ्नै दाईको घर आएर यहाँ बसेको छौँ। अनि सबैजना उठेर फ्रेस भइसक्यो, म पनि रेडी भइसकेँ हल्का। अब निस्किन लागेको, खाजासाजा फुपू घरमा चिया स्या खाएर। यहाँ चाहिँ पकाउने सकाउने त केही पनि छैन। अनि हामी घुम्न जान्छौँ, कहाँ कहाँ जान्छौँ तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियो। अनि यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज प्लिज मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि यहाँ घुम्न आएको चाहिँ खासमा हाम्रो आमालाई घुमाउन ल्याएको, आमा म अनि सोनाम आएको, तर पछि पछि लाएर बेलुका हाम्रो भाइ पनि कान्छा नि आइसकेको छ। ल Sonam, welcome to my vlog. Hello, good morning. जान्न सुत्छ भन्ने मान्छे त डर लाग्छ अरे, कोही छैन घरमा, अब उठेर रेडी भएछ, हिँड्न सक्दैन जाँदैन भन्ने मान्छे अब निस्केको। चापी सापी कहाँ छ, चापी लगाऊ है। तातो त्यो आमा खुर्पो खुर्पो यता आमा चिसो त नि छल चिसो र खुर्पो खुर्पो यता है। ल है सास ल आचो हाई गर, हाई हेलो।
हेलो सबैजनालाई गुड मर्निङ।
तल कस्तो लागिरहेछ सिक्लेस गाउँ, कस्तो लाग्यो
यस गाउँ राम्रै छ, बाटो मात्र अलिकति हतार लाग्दो।
त? चिसो छ है, अत्यार लाग्दो भयो बाटो।
बाटो हतार लाग्दो छ, गाउँ रमाइलो छ एकदम।
ए रमाइलो छ है। ल यो आमा चाहिँ फेरि के भएको, बिहानै उठेर झाडु पोचो लाउने, पोचो लाउँछ अरे, पोचो त लाइन तर पुरै बिहान। आमा त आमै हो नि है, जहीँ गए पनि। आमामा म त यहाँ त सिक्लेस त के कास्की त लमजुङ आफ्नै घर जस्तो, घर लमजुङको घर जस्तो फिल भइरहेको छ। आमा त बिहानै उठेर घर सफा गर्ने, झाडु लाउने, चिसो हुने, हातखुट्टा धोएको के के गर्नुभयो।
निस्केको अब। ल सिक्लेसको मर्निङको नजारा हेर्नुहोला, भ्यू दामी देखेको छ। अछु कति, ओ my God. यो चाहिँ धाप्राङ थरबाट है लिएको भिरी हो। ए खायो होला। Hello, good morning, welcome to my vlog. हाम्रो शर्मिला बहिनी पनि आइसकेको छ हामीसँग, हामीलाई घुमाइदिने भनेर। अनि अब
अब बाजे उठ्नुभयो,
तल्लै मिसरै रेरा आमा सुजु फ्योबा तिसा फलाबा जमैलाई बाजे यहाँ भाइ त्यसलाई यहाँ यस्तो छ।
भित्रै हो।
अब आमा, अब आमा त आमै हो। अब जहीँ गए पनि बिहानै उठेर घर सफा गर्ने। आज झाडु पोचो लाउँछ अरे, पोचो कहाँ होला भन्दै थियो मान्छे। ए ओचरी मान्छे अब जाने हो ल, ढिलो भयो घुम्नलाई। ल आइज सोनम घर आएँ मै फुपू। Good morning, good morning. कस्तो टाढो बर्खानी। ल हेलो मामा, गुड मर्निङ, नमस्ते, welcome my video. यहाँ तारे सुरबर फुपू।
家庭吧，
फेरि केही न they okay आपर्दिले मेरो फुपू ओछे।
啊给跟暖冲，我当了家 里的，家带了他那家里的，对了，我还有三十了哦，天哪，你没看吧？
गुरुङको चल्ती अनुसार फेरि यस्तो मान गर्नुपर्ने, राडी ओछ्याउनु पर्ने। राडी फुपूले
त्यही
यसरी ओछ्याउँछ है गुरुङ गाउँघरमा पाहुना आउँदाखेरि चाहिँ राडी। फुपूले चाहिँ हाम्रो खाजाको लागि अहिले झिलिङ्गे के अरे फुर्दै हुनुहुन्छ। तम्की पौदेम त लङ्गिम तबिम तबिम त याम। अब गुरुङ सेनेको भ्लगमा यस्तै हो, कहिले गुरुङ भाषा कहिले नेपाली, यस्तो मजाले।
啊来来，就给个 个呗，没 到我给 个 个的呗。
तै फुपू ए सुरबा के याम खै तारे चोकरी तयाम। यता हुनुहुन्छ शर्मिला बहिनी, हेलो हेलो। यता आमै, हेलो हेलो हेलो। से यता हुन्छ हाम्रो कान्छा आचो, यता सोनम। ल यता चाहिँ म अब चिया खाएर टुइँ घुम्न जाने। चियासँग झिलिङ्गे खानलाई एकदम मिठो हुन्छ। ल खायौँ ल गाई, मजाले आयो। ए फुपू ल thank you फुपू।
有点对啊，
तम तम त्यहाँ त तातो त चिसोमा तातो त चिया।
那行，那啥子？
हामी चाहिँ खाजा खाएर पनि सिक्लेस घुम्न हिँडेको। अब कहाँ चाहिँ कुन चाहिँ ठाउँमा भन्ने कुरा त मलाई थाहा छैन। शर्मिला पनि बित्ती बित्ती
अब चाहिँ हामी चायाको भन्ने ठाउँमा जाँदैछु।
तर फेरि बित्ती चायाको, ए चायाको भन्ने ठाउँमा जाँदैछौँ।
चायाको
अब गाउँ बस्तीमा त कति मिनटमा पुग्छ नि, कति मिनटमा पुगिन्छ हामी चायाकोमा?
अब टाढै छ के अरे, अब
वा ए
तर अब हेर्न सक्यो भने छिटै पुगिन्छ।
तेर्सो त तेर्सै हो है,
गाडी बाटो बाटै जाने हो कि।
छिटै पुग्छ होला भन्ने लागिरहेको छ। ठिकै छ, अब यति त घुम्न पर्यो। मैले चाहिँ चायाको त घुमेकै छैन, आज मेरो फर्स्ट टाइम हो। सिक्लेस दुईचोटि आइसक्दा तिनचोटि आउँदाखेरि चाहिँ चायाको घुम्ने मौका मिल्यो। अनि त्यहाँ लैदिने चाहिँ हाम्रो शर्मिला बहिनीलाई thank you so much, thank you so much बहिनीलाई चाहिँ हामीलाई चायाको घुमाउन लग्दैछौँ, जाँदैछौँ। अब कस्तो मजाले घाम लागेको छ अहिले त फेरि है। अघि त जाडो भएको थियो बेसकन, अहिले त हिँडेर हिँडेर पनि होला तातो भयो शरीर। भैँसी आउँदैछ, कहाँ लग्ने रहेछ बिहानै। फुल कस्तो राम्रो। कपुचे जाने बाटो रहेछ। हो my God, 6 our भनेछ कपुचे पुग्नलाई त, तर हामी चाहिँ कपुचे होइन है साथीहरू, चायाको जाँदैछौँ। कति राम्रो देखेको हिमाल तललाई, ओ my God, यहीँबाट राम्रो देखेछ। नगर्नु है त हो चुरा वा
यहाँ आउँछ हौ, पऱ्यो हौ त।
ए कस्तो राम्रो हिमाल, नजिक नजिक आयो झन् यस्तो छ। सिक्लेसमा त पानीको त दुःखै छैन, जताततै पानी पानी, पानीको मुहानै।
मुहान। ए कस्तो दामी देखेको, my God, झन् झन् राम्री भइछौ। ए अँ कालिसमा मवा, कालिसमा यो चोरी यो चाहिँ कालिसमा वा पुरै पुरै। हाई साथीहरू, हामी चाहिँ अहिले सिक्लेसको चायाको जाँदैछौँ। यहाँ चाहिँ चायाको नजिक नजिक है, अब चाहिँ आइपुग्नु लाग्यो। यहाँबाट देखिने भ्यू चाहिँ ओहो, अन्नपूर्ण हिमाल मनमोहक देखेको छ है। पुरा टेन्सन भए पनि टेन्सन फ्री हुने यो सिन देखेर, भ्यू देखेर एकदमै राम्रो देखेको छ। म चाहिँ पुरा एक्साइटेड भएर होइन प्रलिलाले त म जाँदैछौँ। आमा आँखै खायो, टलक्कै टल्कियो हिमाल, टलक्कै टल्कियो। कस्तो रमाइलो राम्रो लागिरहेको छ, दामी देखेको, राम्रो देखेको। My God, my God, चरा उड्दै गरेको। OMG। तैँ आमा खैले आइदे तँ अहिले तँ बिहान बिहानै घाम त टलक्कै टल्केछ नि हौ साथीहरू।
तँ बेले तँ
सिक्लेस गाउँमा त मजाले टल्केछ।
लमजुङबाट आएको,
हामी लमजुङबाट चायाको आइपुग्यो।
लमजुङबाट आएको।
वा चुरी बहिनी लास्ट इन्डिङ चुरी स्कुटर बाइक खम्म वा। Welcome to चायाको, यहाँहरूलाई चायाकोमा स्वागत छ अरे होइन। फाइनल्ली हामी डेस्टिनेसनमा आइपुग्यौँ। अनि यता पनि भाइहरू फोटो भिडियो गर्दैछ, यस्तो राम्रो रमाइलो रहेछ, दामी देखेको छ है। अनि मेरो आमा भाइ छोरी चाहिँ, दिदीको छोरी चाहिँ त्यहाँ पुगेको छ। अनि शर्मिला बहिनी लास्ट दामी। मैले चाहिँ भिडियो गर्ने मान्छे भएन, घाम त ओभर लागेको छ कि चस्मा त लाउनै पर्ने होला फेरि। यसरी देखाउनु पर्यो।
खेल्नु।
ल
त्यहाँ हाइड्रो पावर त्यहाँ काम गर्ने।
कस्तो दामी देखेको चायाको हिमाल, टाढाबाट दामी हिमाल देखेको छ। ए हिमाल रे, दामी घाम लागेको छ यहाँ डाँडामा।
दामी देख्यो ल। त्यही हाम्रो स्कुलबाट निकालेको छ निकालेर जाने सम्झिनु।
पिङ खेल्दैछौँ है साथीहरू। ओ बाबा आथेले सेवा हरेङ हो त यही।
तिमी यहाँ
यस्तो राम्रो रमाइलो ठाउँमा पिङ खेल्दैछौँ हिमालको काखमा।
अन्नपूर्ण हिमालय त।
ल गाइज, हाम्रो आमा चाहिँ त्यहाँ पिङ खेलेर इन्जोय गरिराख्नु भएको छ। यता मामा भान्जी फेरि गफ गर्दै गफ काफ। आमा चाहिँ पुरा यहाँ पिङ खेल्दै इन्जोय गरिराख्नु भएको छ। हिजो त रुनुभएको थियो, आज त ह्याप्पी हुनुभएको छ। हिजो त ब्रिजमा रुनुभएको डराएर, अहिले चाहिँ ह्याप्पी हुनुभएको छ। बेल तैँ आमा ए तम्के पन्छे।
बेला तँ बेला तँ लग्नुमा।
हेलो साथीहरू, हामी चाहिँ अहिले सिक्लेसको चायाकोमा छौँ। एकदम मनमोहक राम्रो हिमालको दृश्य हेर्दै यो माछा ए अन्नपूर्ण हिमाल है, अन्नपूर्ण हिमालको काखमै पुगेको जस्तो फिल भइरहेछ। तर हिमाल पुग्न त जति हिँड्यो उतै उतै टाढा हुन्छ नि त, यहाँबाट पनि एकदम राम्रो देखिँदो रहेछ नजिकै सिक्लेसको चायाकोबाट।
रमाइलो भइरहेको छ। यो ठाउँमा चाहिँ मैले आएको थिइनँ, एकदम आउन मन परेको थियो, टिकटकमा पनि भाइरल थियो होइन। आज चाहिँ हाम्रो शर्मिला बहिनीले यहाँ लिएर आइदियो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ। अनि
तिनचोटिमा बल्ल यहाँ आयो क्या म।
हजुरहरू कोही सिक्लेस आउँदै हुनुहुन्छ भने सबैजना हाम्रो यता चाइको भन्ने ठाउँमा आउनु होला, आएर भिजिट गरिदिनु होला।
एकदम राम्रो ठाउँ भ्यू छ।
एकदमै राम्रो छ, हिमाल पनि क्लियर एकदमै राम्रोसँग देखिरहेछ।
त्यसपछि चाहिँ हाम्रो शर्मिला बहिनीको पनि युट्युब च्यानल छ, मभन्दा एकदम फरवर्ड अनि एकदमै धेरै सब्सक्राइब भएको शर्मिला गुरुङ नै छ, उसको पनि युट्युब च्यानल, तपाईँहरूलाई पनि सब्सक्राइब गर्नुहोला, जोडिन सक्नुहुन्छ।
छैन ओ कहाँ हुने।
र तपाईँहरू यदि सिक्लेस आउन घुम्न चाहनुहुन्छ भने शर्मिला बहिनी मार्फत पनि कन्ट्याक्ट गरेर तपाईँहरू चाहिँ केही परामर्श या लोकेसन कसरी घुम्ने के भनेर तपाईँहरू चाहिँ सल्लाह सुझाव लिन सक्नुहुनेछ। बहिनीले चाहिँ एकदम हेल्प गर्नुहुन्छ आफ्नै गाउँमा बसेर पनि यसरी गर्नु अनि आफ्नो गाउँलाई प्रमोट गर्नु। कोही टुरिस्ट आउँदाखेरि अथवा घुम्ने हामी नेपाली लाइक ग्राहकहरू घुम्ने आउँदाखेरि चाहिँ पाहुना आउँदाखेरि चाहिँ राम्रो गाइड गरेर घुमाइदिनुहुन्छ। त्यसको लागि एकदमै राम्रो उहाँको हस्पिटालिटी एकदमै मन पर्यो उहाँको company. Thank you so much बहिनी, फेरि पनि फेरि भन्न पाऊँ, फेरि आउन पाऊँ, भेट्न पाऊँ।
यो मोस्ट welcome दिदी।
दिदीबहिनीको सम्बन्ध यसरी नै कायम सधैँभरि रहिरहोस् अनि बहिनीको पनि धेरै धेरै प्रगतिको कामना भन्दै अहिले चाहिँ हामी यहीँ छुट्टिन्छौँ होला।
हजुर।
अनि कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। अझै सिक्लेसको राम्रो राम्रो ठाउँहरू छ, त्यो पनि म देखाउने नै छौँ, मेरो युट्युब च्यानलबाट हेर्दै गर्नुहोला भन्न चाहन्छु। Thank you. नक्कल पारेर हिरोइन फेरि फोटो खिच्दैछ यहाँ। बिहानभरि सुत्छ भन्ने मान्छे चाहिँ अहिले यहाँ फोटो खिच्नु छ। बज्यामा नआउन आउन, अब जाने छिटो जानुपर्छ, गाडीले छोड्छ। मामा यहाँ क्यामराम्यान, भान्जी हिरोइन त्यहाँ फेरि। ओहो
कति लाग्छ पार्क
बाई बाई। के अरे के को ने? ए चायाको। बाई बाई चायाको।
बोटमा हेर्नु नि।
अब हामी गएको
चाहिएको
सिक्लेस गाउँतिर। यहाँ उसबाट चायाको एकदम रमाइलो भयो, टिकटक सिकटक बनायौँ।
सिक्लेस गाउँ चाहिएको एकदम रमाइलो रहेछ।
अब हिँडेको गाडीले छोड्छ भन्ने पिर छ। आमा पनि प्लाय आमा परे छैन दे चायाको छुरा राखेर प्लाय है आमा। ल ल म पनि अब चायाको घुमेर आएर एकदम प्यास लाग्यो। गाउँ आएर त मिनी वाटर होइन, गाउँको मूलको पानी पिउनु पर्छ साथीहरू। गुड। सिक्लेसको माघे मेला मनाउने ठाउँहरू यो चाहिँ। भित्र चाहिँ गएन, मलाई बाहिरबाट यति देखाएँ, यस्तो रहेछ। हामी चाहिँ अहिले चायाको घुमेर आएर उकालो लाग्दैछौँ माथि सिक्लेस पार्क जाने भनेर। सिक्लेस गाउँ देखेछु, एकदमै सास फुल्यो मेरो त, उकालो ओह्रालो हिँड्दा हिँड्दा। ठिकै छ, एक्सर्साइज भइरहेछ। Welcome to Sikles park. Finally हामी सिक्लेस पार्क आइपुगेको छौँ। यस्तो फेरि हिमाल त यहाँनिर दामी देखिन्छ। चौतारामा आराम गर्दै ल यता हेर सोनम। सोनम चाहिँ थाकेर यहीँ बस्ने रे, माथि नजाने रे। बहिनी त्यहाँ फोनमा बिजी। ल जाऊँ। फाइनल्ली सिक्लेस पार्क। त्यही नआउँछ, बादल लगाइसक्यो, अब त के हुने हो।
यस पार्कमा एकदमै रमाइलो भइरहेको छ। कस्तो भइरहेको छ हौ गाउँले हो?
रमाइलो भएर।
ल
रमाइलो भएको
ल अब यहाँ आएपछि त कफी त पिउनै पर्ने होला सिक्लेस पार्क टेन्ट हाउसमा। कफी मु दाइ यो मु कफी यो मु मिल्क कफी साउलो चिसो मु हो चिसो चाहिँ यहाँसम्म आएर ऊ त्यहाँ बसिरहेको फेरि नआउने।
चिसो।
सोनाम यहाँसम्म त आइज नि त, कफी पिउने चिसो पिउने। ल यस्तो अल्छी गर्ने नि, नम्बर वान अल्छी छ। बल्ल तल्ल लिएर आएको ल त्यहीँबाट आउँदैन हुन्छ। यहाँबाट माथि त जाने होइन क्या, आऊ यहाँ बस्ने नै यहाँ सिक्लेस
यहाँ माथि माथि नि छ।
ऊ हेर्न जाने, ऊ हेर्न जाने।
पार्क टेन्ट हाउसमा। के जाने त अब, ऊ बादल लगाइसक्यो, ठिकै छ। हाम्रो आमा चाहिँ यहाँ लिङ्गे पिङ खेल्दै हुनुहुन्छ।
खतरा खेल्नु रहेछ नि। ओइ खतरा खेल्दो रहेछ त बज्यूले त। यो टिकटकमा हाल्नु नि फेमस हुन्छ बज्यै।
मै जानु पर्यो।
जानु त्यहीँ गएर टिकटकमा हाल्नु। ऊ हम्क्यो त हुन्थ्यो त।
छोरा भयो आमा पिङ खेल्ने छोरा भने लडाले आमा। आमाले खतरा खेल्नुपर्छ लिङ्गे। Oh my God, हाम्रो आमाले लिङ्गे यस्तो मजाले खेल्नु हुँदो रहेछ, म थाहै थिएन। आयो पुरा जुत्ता खोलेर बुढी त आतै। कफी आइपुग्यो। सिक्लेस पार्कमा आएर कफी त लिनै पर्यो फेरि। भाइ खेल्दैछ अहिले चाहिँ। बाफ्रा आमा छोरा पुरा मच्चेछ त। यता क्लाउड लगाएर हिमालय सेक्यो। छिटै आउनु पर्दो रहेछ, ढिलो भयो।
बजे अब एउटै बजे खेल्छ होला।
कफी आयो। बजे कसरी
हामी चाहिँ कफी खाँदैछौँ सिक्लेस पार्कमा।
सिक्लेस पार्कमा आएपछि त्यति त पिउनै पर्यो। हेर्न कस्तो मिठो छ, तर आँखा हेर्नै भएन, चस्मा लाउनु पर्ने होला फेरि। कालो चस्मा ढक्क लाएर। आज कस्तो तातो भयो। खै त बजे,
आउँदै।
बजेले चाहिँ मजाले लिङ्गे पिङ एकछिन मच्चेर खेलेर आउनुभयो।
ए है खतरा खेल्दो रहेछ त।
अन्त त्यस्तो थाहा भए त पहिल्यै क्यामेरा रेडी भनेर भिडियो बनाउँथ्यो नि त।
रोटी त
यी ठिकै छ आमा, यी ठिकै छ। लिङ्गे यी त आमाको त हो त, सोनाका।
आमा नखाने र कफी सोनो बस्ने
न न न
बजे त त्यसरी टट्ठो रहेछ।
के चिसो खाने त सोनो फेरि।
बजे त पहिला त एक मिटर धान गएर हिँड्ने मान्छे होइन, अहिले नसक्ने भयो।
न कफी सोझो चाहिँ त
82बाट एक बुढी त 60 नै बढी भयो, 60 र 4 भयो।
बिस्तारै काट। के अरे उयो त यो मेया चाहिँ कफी यहाँ के अरे
5 र बच्चा पाउने बुढी भयो।
सोचेछ त्यसो भए। कफी सफी पिएर पनि अब सिक्लेस पार्कलाई बाई बाई गऱ्यौँ हामी। अब गाउँ जान्छौँ, त्यसपछि शर्मिला बहिनीको घरमा खाना खाएर ब्याक टु पोखरा। रमाइलो भइरहेछ, रमाइलो। हाम्रो आमा एकदमै हिँड्न सक्नुहुन्छ है। हाम्रो आमाले चाहिँ बुढी ठेट ठेट पारेर अगाडि अगाडि हिँड्नुपर्छ। ए सिक्लेस पार्क घुमेर नि फर्किँदैछौँ। गाउँ राम्रो देखेछ आमा बहिनी, राम्रो देखेछ है, गाउँ पनि राम्रो देखेछ। ल
धान किन्दा यसरी आयो
कस्तो राम्रो देखेछ।
थियो जुगा त त्यो माथि
अब म त घुम्न भ्याउँदैन किनभने एकदम पिठ पर्थ्यो कि है। उठ्न त म त 5 बजे उठेको थियो, खाजा खाने, मुखसुख धुने, आमाले त पुरा घर झाडु लगाउने के के गर्दा त ढिलो भएको थियो कि घुम्नलाई। अनि अहिले चाहिँ फाइनली घुमेर नि भ्यायो। भ्यायो। अब गाउँ त हिजै घुमिहाल्यो। त्यही अब एउटा एकाबले बनाइदिनु भएको, एकाबले बनाउनु भएको म्युजियम घुम्नु छ, त्यसपछि सकिन्छ हाम्रो फाइनली भिजिट। धेरै हिँडेर खुट्टा काम्यो। अब अहिले फाइनली हामी पुरै घुमेर सिक्लेस पार्क पनि अनि कहाँ गएको हामी उता के चोरे
खै बिर्सेँ।
कस्तो दिमागै छैन क्या हामी बिर्स्यौँ। घुमेर आएर जे भए पनि घुमेर आएर आइपुग्यौँ। अब शर्मिला बहिनीको घरमा खाना खान बोलाएको थियो कि यतिकै रिताहरू जानुहुन्न भने पसलमा के किन्न आएको के लग्दैन बाजेले कतिजना 94 कि 95 वर्षको रहेछ क्या बाजे। बाजेले चाहिँ हर्लिक्स, अरू चाहिँ बहिनीको लागि भनौँ, मेरो हिसाबमा चाहिँ हामीलाई
ए कहाँको बाजे?
अब यसरी
ए शर्मिलाको बाजे।
बाजे।
माछा नै राख्दैन। ए लमजुङ।
लमजुङ नादा माछा नालमा।
ए ल।
ल thank you दाइ। यहाँ हो।
अँ।
ए के छ दाजु फुपू के छ? फोटो दाना मैले फोटो दाजु नआएको छ। बाजु बाजु ल ल आठै बाजु ल सोलाई बाजु। ल बाजु कति वर्ष त र बाजु? कति वर्ष त र? 94 वर्ष? एच 94 वर्ष त यो है। खै चाहिँ चाहिँ ल ल यहाँ हामी शर्मिला बहिनीको घरमा खाना खान आइसकेको छौँ। ल यहाँ बस्न आउनु न माथि। अब यो गाउँतिर त यस्तो राटी राटी बिछ्याएर यसरी मान हुन्छ है गाउँतिर त। सास फुल्यो। यहाँ बहिनीले चाहिँ खाना पस्किँदैछ कि साथीहरू, बहिनीको घरमा आज पाहुना खाना। बिचरा बहिनीले बिहानभरि हामीलाई डुलाएर फेरि यहाँ घरमा आएर खाना खुवाउनलाई कति दुःख गरेछ है बहिनीले हाम्रो लागि। वामा खाना यता पछि अन्त नि छोरीले बि त आमा पोल्या।
दुःख गरेछ शर्मिला बहिनीले।
सिक्लेस घुमिसकेर अब खाना खान लागेको शर्मिला बहिनीको घरमा। यो मिठो खानाको लागि thank you so much बहिनी भन्छु।
हस् हुन्छ दिदी,
बहिनीको अब घुमेर पुरै घुमाइदिने यता त्यता टाइम एकदम प्रेसियस टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी सबै कैटा बिचो है कैटा योसी सबर उयो चाहिँ लागि ले धन्यवाद। म तालौदी तारी छैली त हुन आफन्त भनेर इष्टमित्र भनेपछि यस्तै हो।
हस् हुन्छ।
Thank you so much.
ल मिठो नमिठो जे जस्तो भए पनि खाइदिनु होला दिदी राम्रोसँग।
ल हुन्छ हुन्छ ल खाएँ
बजे।
ल खायौँ ल गाइस। चयो चाहिँ नासमे चयो शर्मिला बहिनी ल के छ त्यसै छ त।
ल ल ल तम तम। गत लिछ।
अब हामी खाना खाएर ब्याक टु पोखरा जाने। पोखरा जानुभन्दा अगाडि एउटा सङ्ग्रहालय घुम्न बाँकी नै छ, अनि त्यसपछि फर्किने। ल चाहिँ
ल ल तम तम।
शर्मिला बहिनीको घरमा खाना खाएर नि अब निस्केको।
त्यसरी
यस्तो घाम चर्केको क्या मजाले। आमा कोसीले है कहीँ तपाईँ सिक्लेस र कोसीले खै देखेँ ती चाले नुहाएर कोही आएन त्यो। ल
शर्मिला छोरीले ल्याएको कोसीले भनेर भिडियो गर्दा ल
ल ल ल ल त ल पोखरा नि चलेन त मासु त
माछा त हो नि भन्दैछु।
भर्खरै चलाउन होइन उभियो भने म गाउँ लानु।
त। ल बाई बाई बाई। ल त शर्मिला बहिनी ल thank you, bye bye, see you.
ल राम्रोसँग जानु होला दिदीहरू।
ल पछि भेटौँ ल।
शर्मिला एकचोटि
ल ल ल ल ल ल ल गयो फेरि फुबै तपाईँ सिक्लेसर बोडी पियो र प्लु।
आमा छोरी
आमामा कता कता ताम्मादी मजाले त वेदर चाहिँ एकदम साथ दिएछ। यस्तो मजाले घाम लागेको छ कि आमा।
बिउ गर्ने त एउटा दुइटो भए त हुन्छ है।
ल ल thank you thank you, धन्यवाद त। ल धन्यवाद धन्यवाद। ल फुपू ल वान सेकेन्ड बाई बाई। ल bye bye, thank you sir. ल तम तम ल बाई बाई। बजे त्यहाँ आमा चोर भिडियोलाई बेले छ्याइ बजे चुतिम्रो ताबिम बजे यो चाहिँ नेभेर चु मारा त्यो ताबिम बेले छ्याइ नगु बेले छ्याइ आ बजेले सँगे निरो ठाउँमै सँगे सँगै मलाई सँगे ए मलाई रहिन्छ त्यो जग्गा सँगमा हो बजे राइजिदे नारे।
नगुबिन
ल ल र दाइको घर नै आइपुग्यो।
ल
अब जानुपर्छ कपडा चेन्ज गरेर अब सङ्ग्रहालय हेरेर त्यसपछि ब्याक टु पोखरा। आजको सिक्लेस घुमघाम भइयो, एकदमै राम्रो भयो, रमाइलो भयो। यसको लागि धेरै धेरै धन्यवाद हाम्रो जिद्दालाई होइन। सोनामलाई सिराक नै नपटाइछ। भेटौँला सङ्ग्रहालयमा। फुपू अब thank you so much.
ल
फुपू सब सब कैटा लिबा कैटा यो हेरेर चाहिँ वा मैले फुपू दुःख तै अनि तारे छुट्यो बेला तै बेले छ्यामा दिन पर्तीमा सुरब ए बेला तै है वा।
अँ दुःख आता। अँ अँ ल ल सानो ल ल बाई बाई।
thank you so much फुपू। बाई बाई फुपू, सी you. ल फुपू ल पोखरा खाँदै यसो तोबा यताउता ल न लमजुङ सुरन गाँसे पुरै भित्र वा पैसा भित्र गाँसी सुरानी छ।
ल ल अँ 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 ल ल ल ल ल ल ल ल सानो ल ल
ल ल ल बाई बाई। ल अब निस्केको हामी जिद्दाको घर पनि बाई बाई। बिचरा कोही नभए नि हामी यहाँ बसेर नै दाइको घरमा। बाई फुपू, बाई बाई फुपू, बाई बाई।
ल ल बाई बाई ल बाई बाई सानो ल।
ल तोला दैमा कोया थोला ताम ताम बाजे आमा ल छानेतिर बाजे आमा बाजु ताम ताम लमजुङ थेसो नादा थेसो नालमा नासबे त्यसलाई भिडियो ल बजे वा। ल बाई बाई बाजे, बाई बाई। सबैलाई बाई बाई भन्नै पर्यो अब, धेरै बोल्ने मान्छे पऱ्यो। एकचोटि चाहिँ फेरि भ्यू टावरबाट लास्टमा एक्लै आएर यहाँ भ्यू टावरबाट फेरि यहाँहरूलाई म सिक्लेस गाउँ देखाउन चाहेँ। 360मा यो चाहिँ आमा भाइहरू त त्यहाँ पुगिसकेछ मलाई छोडेर, म त एक्लै पो छु त। कस्तो राम्रो गाउँ गुचुमुचु छ। ल मेरो दाइको गाउँ चाहिँ धापाङ थर। अहिले चाहिँ अब फुपूबाट बिदाबाजी भएर नि हामी यहाँ सङ्ग्रहालय हेर्न आएको छौँ। यहाँबाट जाने होला, क्विकली छिटो छिटो हेरेर गाडी जाने बेला भइसक्यो है। सोनाम चाहिँ आउन मानेन, भाइ र म भाइ पनि आउँदै होला। छिटो छिटो हेरेर फर्किहाल्नुपर्छ। वा कस्तो छ सङ्ग्रहालय, मजाले घाम लागेछ हौ, आमामा टन्टल परो घाम लागेछ। इको म्युजियम सिक्लेस। ल ओ यहाँ घुमाउने घर घट्टा नै रहेछ, घुमाउने घर कस्तो राम्रो।
फाइनली सिक्लेस पुरै घुमेर अब हामी फर्केको। सिक्लेसको सङ्ग्रहालय चाहिँ हल्का अलिअलि मात्रै हेऱ्यौँ, टाइमै भएन। ल यहाँ चाहिँ सिक्लेसमा घुम्दाखेरि जो जसले सपोर्ट गर्नुभयो, साथ दिनुभयो, मिठो खाना खुवाउनु भयो हाम्रो फुपूले, शर्मिला बहिनीले, सबैलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियो लिएर म फेरि अर्को भिडियोमा जोडिनेछु। Thanks for watching, see you next vlog, love you all, bye.